नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2082 सालमा काल पुरुषको पाँचौं यानि सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई के कस्तो रहिरहने गर्दछ त? जुन रहेको छ मा मी मु मे मो टा टी टु टे, यी यदि नाम निक्लिँदाखेरि यी 9वटा अक्षरबाट यदि तपाईको नाम उठेको छ भने तपाईको सिंह राशि हुने गर्दछ। यो राशिलाई अन्तिम समय हेर्नुहोला। सिंह राशि एउटा शक्तिशाली राशिको रूपमा अनि चर राशिको श्रेणीमा पनि विशेष गरेर लिएको छ। ज्ञान, बुद्धि अनि विद्याले परिपूर्ण राशिको रूपमा पनि सिंह राशिलाई लिने गर्दछ। सिंह राशि भलिभूत हेर्दा एकदम पातलो देखिए तापनि, अग्लो देखिए तापनि भित्री ऊर्जाले भरिपूर्ण हुने गर्दछ अथवा भित्रीमा धेरै साहसले भरिपूर्ण रहने गर्दछ। र यस्तो साहसले भरिपूर्णता रहेको जुन सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई 2082 साल के कस्तो छ त? 82 साल फाप्ने शुभ अशुभ के कस्तो रहेको छ त? अथवा देवगुरु बृहस्पति कस्तो रहेका छन्, शुभता रहेका छन्, या शुक्रदेव कुन कस्तो अवस्थामा रहेका छन्, शनिदेवको स्थिति के कस्तो रहेको छ, अनि त्यस्तै गरेर राहु ग्रहको केतु ग्रहको कम्बिनेसन के कस्तो रहेको छ र प्रत्येक महिना महिनाहरूमा कुन महिना राम्रो रहेको छ, अथवा वैशाख, जेठ, असाढ, साउन, भदौ, असोज, कार्तिक, मक्सिर, पुस, माघ, फागुन, चैत गरेर यी जुन 12वटा महिनाहरूमध्ये कुन कुन महिना तपाईको लागि आर्थिक हिसाबले एकदम राम्रो रहेका छन् अथवा सफलता दिलाउने रहेका छन्, श्री प्राप्ति गर्ने यस कृतिलाई बढाउने महिनाको रूपमा रहेका छन्। यी सम्पूर्ण विषयवस्तुदेखि लिएर जागिरदेखि लिएर व्यापारसम्म, व्यापारदेखि लिएर भाग्यसम्म र भाग्यदेखि लिएर तपाईको विदेशसम्मको यात्राहरू के कस्ता रहिरहनेछन् त, यी सम्पूर्ण आदि विविध विषयहरूको समालोचनात्मक अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्यमै नछुटाएर हेर्नुहोला र तपाईले कुन मन्त्रको जप गर्ने, कुन ग्रह अरिष्ट रहेको छ र कुन देवताको उपासना गर्ने यो पनि म अन्तिममा बताउने छु। त्यसैले भिडियोलाई अन्तिम गरेर भिडियोलाई लाइक गरेर च्यानललाई अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला महानुभाव अनि मित्रवर्गहरू। किनकि जीवनहरूमा हाम्रो, किनकि सूर्यनारायणको स्वगृही राशि, सूर्यनारायणको मूल त्रिकोण राशिको रूपमा पनि सिंह राशिलाई लिइने गर्दछ र सिंह नारायण अथवा सिंह राशि सूर्यनारायणले अथवा सूर्यको शक्तिले युक्त भइरहेको, जसरी एउटा कहिल्यै पनि जति हिँडेर पनि नथाक्ने, आफ्नो गतिलाई कहिल्यै पनि परिवर्तन गर्न नजान्ने अथवा परिवर्तन गर्न नसक्ने, एउटा वचनमा बद्ध हुने राशिको रूपमा पनि सिंह राशिलाई लिइने गर्दछ। हुन त सिंह राशि भएका व्यक्तिहरूमा बयान गर्न नसक्ने गुणहरू पनि रहेका हुन्छन्। दैवीय शक्ति यिनीहरूमा पनि विशेष गरेर रहिरहने गर्दछ र यिनमाथि भगवान सूर्यनारायण र भगवान वासुदेवसँगै भगवान श्रीकृष्णको पनि कृपा भने सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूमा विशेष गरेर रहिरहने गर्दछ। र सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर लग्नमा केतु ग्रहको आगमनले गर्दा तपाईलाई हरेक प्रकारका जुन अदृश्य शक्तिहरूबाट लड्न सक्ने शक्ति पनि तपाईको जीवनहरूमा प्राप्ति हुनेछ अथवा शरीरहरूले एउटा ऊर्जा अनि गति अवश्यमै प्रदान गर्न सक्नेछ। तपाई एउटा यदि तन्त्र शिक्षातिर लाग्नु भएको व्यक्ति रहनुहुन्छ, सेयर मार्केटिङतिर लागिरहनु भएको व्यक्ति हुनुहुने गर्दछ भने तपाईलाई उल्लग्य रूपमा सफलताहरू दिलाउने योगहरू पनि 2082 मा बनिरहेको छ भन्ने विशेष गरेर पुष्टि रहने गर्दछ। लग्नमाथि नै भौमको अथवा केतु ग्रहको प्रभाव रहेको छ। केतुले हरेक क्षेत्रहरूमा तपाईलाई अब्बल बनाउने गर्दछ भने त्यस्तै गरेर जुन तपाईको तन्त्र क्षेत्र, यन्त्र क्षेत्र र तपाईको योग अनि साधना क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूको लागि भने अवश्यमेव तपाईलाई यो जुन सफलतामुखी अवश्यमेव त्यो शिक्षालाई भने अवश्यमेव प्रदान गर्नेछ। केतु ग्रहले अत्यन्त राम्रो फलहरू प्रदान गर्नेछ मित्रवर्गहरू जुन सिंह राशि भएका व्यक्तिलाई। अब त्यस्तै गरेर सातौं भावमा राहु ग्रह गएर बसेका छन्। सातौं ग्रह भावमा राहु ग्रह गएर बस्नु भनेको तपाईको पारिवारिक सुखमा कमी भन्ने कुराहरू विशेष गरेर ल्याउने गर्दछ। व्यापार व्यवसायहरूमा अलिकति मन्दगामी गराउने गर्दछ। पार्टनरसिपमा गरिएका व्यापारहरूले तपाईको निमित्त छिटो प्रगति गर्न नदेला पनि भन्ने कुराहरूलाई इंगित गरिरहेको छ। र तपाईले कुनै पनि व्यक्तिसँग एउटा पार्टनरसिपमा कुनै पनि व्यापार गर्नुभएको थियो, बिजनेस गर्नुभएको थियो भने तपाईको लागि यो समय त्यति उपयुक्त रहेको छैन है। यो आर्थिक उन्नति गर्नको लागि, व्यक्तिहरूलाई आफ्नो मुठीमा पार्नको लागि तपाईको लागि विशेष गरेर उचित समयको रूपमा रहेको छैन। विशेष गरेर सावधानी हुन मैले पनि विशेष गरेर अनुरोध गर्दछु जुन सिंह राशि भएका व्यक्तिलाई राहुको प्रभाव कलह ल्याउनेछ अवश्यमेव मित्रवर्गहरू। राहुको प्रभाव हो व्यापारहरूमा तनाव उतार चढावहरू भने अवश्यमेव ल्याउनेछ। सावधानी रहनु पनि मैले हारमा विनम्र अनुरोध पनि गरेँ। र आठौं भावमा जुन रहेको छ शनि ग्रह गएर बसेका छन्। आठौं भावमा शनि ग्रह गर्नु गएर बस्नु भनेको तपाईको आद्य अथवा तपाईको निमित्त अढैया शनि दशा छ भनेर भन्ने सकिन्छ। तपाईको यदि जन्मकुण्डलीमा शनिदेव यदि बलवान भएको खण्डमा हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्न सक्ने, व्यापारहरूमा उन्नति प्रदान गर्न सक्ने, देश देशान्तरहरूका यात्राहरू सफल बन्ने र हरेक हराएको धनहरू पनि प्राप्ति गर्न सक्ने र हराएको सम्पत्ति धन जे जति थियो नातागोताहरू आफन्तहरूको साथीभाइहरूको सम्बन्धहरू पनि विशेष गरेर प्राप्ति गर्ने योगहरू बन्दछ भने यदि तपाईको शनि यदि अशुभ भएको खण्डमा हरेक प्रकारका तनाव तपाईमाथि आएर तपाईको शिरमाथि आउनेछन् र हरेक प्रकारका बाधा व्यवधानहरू बोझहरू तपाईले अवश्यमेव बोकिरहनु पर्नेछ। अनावश्यक तनावहरू झै झगडाहरू व्यक्तिहरूबीच रहिरहनेछ भने वैमनस्य अनि चिन्ताहरू पनि विशेष गरेर बढेर जानेछ। व्यापारहरूबाट पनि हानि रहनेछ भने देश देशान्तरका यात्राहरू पनि विशेष गरेर बन्ने छैनन् र धन पैसाहरू सम्पत्तिहरू पनि तपाईको व्यक्तिले खाइदिने जस्ता विविध प्रकारका कुराहरू र हरेक ठाउँहरूमा गल्ती बिना पनि सजाय प्राप्ति गर्ने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। अपव्यय हुने या चौपायाहरूमा हानि हुने जस्ता राजभङ्गहरू छत्रभङ्गहरूका योगहरू पनि विशेष गरेर बन्ने गर्दछन्। जुन यदि शनि अशुभ भएको खण्डहरूमा भने सिंह राशि भएका व्यक्तिलाई भने नत्र भने मालामाल शनिदेवले भनेको जीवनहरूमा धन दिने, जीवनहरूमा छिटो प्रगति गराउने ग्रहको रूपमा पनि शनिलाई लिने गर्दछ। आध्यात्म क्षेत्रमा गएर बसेको छ, धन क्षेत्रमा गएर बसेको छ। यसले तपाईले अवश्यमेव ठूलो सफलताहरू, ठूलो शक्ति, ठूलो भाव अनि ठूलो भक्तिमा विशेष गरेर जोडेर अगाडि बढ्नेछ मित्रवर्गहरू। जुन शनिदेवको कृपा प्राप्ति गर्नको लागि अशुभ शनि भएका व्यक्तिहरूले विशेष गरेर शनिदेवको उपासना गर्दाखेरि मन्त्रहरूको जपहरू गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईको लागि सुनमा सुगन्ध बने जस्तै भने शनिदेवले पनि शुभ फलले परिपूर्णता प्राप्त अवश्यमेव प्राप्ति गराउनेछन् मित्रवर्गहरू जुन सिंह राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर आठौं नवौं भावमा जुन सूर्यनारायण गएर बसेका छन्, नवम भावमा बसेका जुन सूर्यनारायणले अथवा जुन रहेका छन् नवम भावमा वैशाखको महिना बस्नेछन् भने अन्य महिनाहरूमा विशेष गरेर फरक फरक स्थानहरूमा पनि सूर्यनारायण बस्नेछन्। र त्यस्तै गरेर देवगुरु बृहस्पतिको पनि इन्ट्री भने एकादश भावमा रहेको छ। अत्यन्त लाभकारी स्थानहरूमा देवगुरु बृहस्पति पनि गएर बसेका छन्, जसले विद्या क्षेत्रहरूबाट लाभहरू, शिक्षा क्षेत्रहरूबाट लाभहरू, धार्मिक कार्यहरूबाट लाभहरू प्राप्ति गर्ने, धर्मसँग, योगसँग, तन्त्र विद्या साधनाहरूसँग जहाँ शिक्षालाई बाँडिन्छ त्यो क्षेत्रहरूबाट उनको विशेष गरेर आर्थिक स्थितिहरू पनि विशेष गरेर सुधार हुँदै जाने स्थितिहरू पनि 2082 सालमा सिंह राशि भएका व्यक्तित्वहरूलाई अवश्यमेव प्रदान भइरहेको छ। जुन 2082 सालमा चारवटा ग्रहहरूले परिवर्तन गर्दैछन् अथवा परिवर्तित राजयोग बनाउँदैछन्, जुन रहेका छन् एउटा शनि ग्रह रहेका छन् भने दोस्रो रहेका छन् राहु, तेस्रो रहेका छन् केतु र चौथो देवगुरु बृहस्पति। यी चारैवटा ग्रहहरूको परिवर्तनले यी सिंह राशि भएका व्यक्तिहरूलाई भने जीवनहरूमा अवश्यमेव ठूलो सफलताहरू पनि अवश्यमेव दिलाउनेछन् मित्रवर्गहरू। र तपाईको निमित्त अब कुन ग्रहको उपासनाहरू गर्ने, कुन ग्रह अरिष्ट रहेका छन्, कुन ग्रह अशुभ रहेका छन्, अब त्योतिर विशेष गरेर अगाडि बढौँ। जुन देवगुरु बृहस्पति भने विशेष गरेर तपाईका शुभ रहेका छन् र जसको कारणले गर्दा विद्या र कार्यक्षेत्रहरूमा लाभ प्राप्ति गर्ने, आरोग्यका साथै स्थान लाभ प्राप्ति गराउन सक्दछ अथवा शिक्षाहरूबाट पनि तपाईले उचित पदहरू प्राप्ति गर्ने, उचित स्थानहरू प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव प्रदान हुनेछ। शिक्षाबाट तपाईको नाम, कीर्ति र वैभवहरू पनि अगाडि बढ्ने योग पनि विशेष गरेर बनिरहेको छ। घर जग्गा तथा सन्तान क्षेत्रहरू पनि सुख प्रयास रहनेछ भने जुन प्रयास गर्दै गए भने पुरानो हराएको धन माल सम्पत्तिहरू पनि विशेष गरेर प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर नहोला पनि भनेर भन्न सकिँदैन। जुन शनिको अढैया दशा रहेको छ र यदि शुभ ग्रह शनि भएको खण्डमा मालामाल बनाउने र यदि अशुभ रहेको खण्डमा तपाईलाई अनेक प्रकारका दुःख कष्टहरूमा विशेष गरेर झेलिनुपर्ने स्थितिहरू पनि विशेष गरेर नरहला पनि भनेर भन्न सकिँदैन। र शनि, राहु अनि केतु ग्रह यी अनुकूल नभएको कारणले गर्दा जुन पापकर्महरूतिर मनहरू गइरहनेछ, आफन्तजनहरूबाट टाढिनु पर्ने, अग्निबाट भय, विषबाट भय, प्राकृतिक प्रकोप जस्ता पीडा र रोग भयले सताउने योगहरू पनि विशेष गरेर बन्दछ। शनि राहु ग्रहलाई जप शान्ति गरेमा शनि राहु केतुबाट पनि शुभ फलहरू प्राप्ति गर्ने, अशुभ फलहरू नासिएर जाने जस्तो विशेष कुराहरू रहिरहने गर्दछ भने जुन वर्षको पूर्वार्धभन्दा उत्तरार्धतिर भने सोचे आँटेका कार्यहरू पनि परिपूर्ण रहनेछन् भने खानपिनमा पनि विशेष गरेर ध्यान दिनुहोला। जुन अग्निबाट पनि केही भएको योगहरू बन्दछ, जुन यन्त्र उपकरणहरूलाई चलाउँदाखेरि ओम वीर वीराय हनुमते नमः भनेर यो नामहरूलाई पनि स्मरण गरेर यदि तपाईले जुनसुकै यन्त्र उपकरणहरूलाई पनि चलाउनु भयो भने हुने भयहरूबाट पनि तपाईलाई अवश्यमेव बचाउनेछ र केही आर्थिक संकट अनि शारीरिक कष्टहरूबाट पनि निवृत्ति प्राप्ति योग गर्ने योगहरू बन्दछ। त्यस्तै गरेर जुन वैशाखको महिनामा नराम्रो फल रहेको छ भने ज्येष्ठको महिनामा कार्यसिद्धि हुने सफलतादायक रहेको छ। असारको महिनामा विजय प्राप्ति हुने योग अत्यन्त राम्रो रहेको छ भने साउनको महिनामा अलिकति खर्च बढेर जानेछ। भदौको महिनामा शरीरमा पीडा रहिरहनेछन् भने असोजको महिनामा अनेक प्रकारका डर त्रासहरू रहिरहनेछन् र कार्तिकको महिनामा श्री प्राप्ति धन प्राप्तिका योगहरू बन्दछ भने मक्सिरको महिना मान सम्मान असुरहरूमा ह्रास रहनेछ। पुषको महिनामा दिनता अथवा दुखी भइनेछ भने माघको महिनामा शत्रु पराजय हुनेछन् र फाल्गुनको महिनामा हरेक प्रकारका यात्राहरू रहनेछन् भने चैत्रको महिना विशेष गरेर कष्ट र परिश्रमदायक रहनेछ भने जुन सिंह राशिका स्वामी भनेर सूर्यनारायणलाई लिने रहनेछ भने शुभ रत्न भनेको माणिक्य रहन्छ भने शुभ रंग भनेको रातो रहने गर्दछ र सूर्यनारायणलाई पूर्व दिशाको स्वामी भएको कारणले गर्दा पूर्व दिशातिर यात्राहरू गर्ने र कुनै पनि कार्यहरू गर्दाखेरि पूर्व मुख गरेर यदि कार्यहरू गरेको खण्डमा भने तपाईले अवश्य।